मानिसलाई स्वधर्मको विषयमा महत्त्वपूर्ण सन्देश दिएका छन्, सिकाएका छन्, बुझाएका छन्। स्वधर्मलाई नबुझ्ने, नजान्ने र जीवनमा स्वधर्मको पालना नगर्ने मान्छे प्लास्टिकको फुल जस्तै हो। देख्दा आकर्षक देखे पनि त्यसमा कुनै सुगन्ध छैन, त्यसले कुनै रूपान्तरण गर्न सक्दैन भनेर गुरुजनहरूले बताउनुहुन्छ। शिवपुरी बाबा 137 वर्षसम्म शरीरमा रहनुभयो। उहाँ नेपालमा बस्नुभयो, नेपालमा बसेर साधना गर्नुभयो। एकदम थोरै मानिसहरूलाई भेट्नुहुन्थ्यो, आफ्नो साधनामा लीन भएर बस्नुभयो। मानिसहरूलाई सधैँ सन्देश दिनुभयो कि स्वधर्म बुझ, स्वधर्मको पालना गर। स्वधर्म बुझ्ने र स्वधर्मलाई पालना गर्यो भने यो जीवन हामीले चाहेको जस्तो शान्त र समृद्ध दुवै बन्न सक्छ भनेर शिवपुरी बाबाले भनिरहनुभयो। मित्रहरू, शिवपुरी बाबा भारतबाट संसारभर घुम्नुभयो। संसारको सबै देशहरू जस्तो हिँडेर भ्याउनुभयो, घुमेर आउनुभयो। हिँडेर मात्र होइन, विभिन्न साधनको प्रयोग गरेर घुम्नुभयो। भनिन्छ अल्बर्ट आइन्स्टाइन, बेलायती महारानी उहाँसँग भेटघाट भयो। उहाँहरूले पनि शिवपुरी बाबाबाट केही कुराहरू सिक्नुभयो। त्यसपछि नेपाल आउनुभयो। नेपाल आएर लामो समय बस्नुभयो। त संसारभर घुमेर हेरेको, स्वयंमा परमात्माको बोध भएको, स्वयंले भगवत्ता प्राप्त भएको त्यस्तो व्यक्तिले बोलेको कुराहरू साँच्चै अथेन्टिक, साँच्चै प्रभावकारी हुन्छ र शिवपुरी बाबाले सधैँ स्वधर्मको विषयमा बताइरहनु भयो। अब यसलाई छोटकरीमा बुझ्ने प्रयास गरौँ। स्वधर्म भनेको के हो? धर्म त हामीले सुनेकै छौँ। स्वधर्म भनेको आफूले आफ्नै लागि पालना गर्नुपर्ने धर्म। यहाँ धर्म भनेको कर्तव्य हो भनेर बुझौँ। स्वधर्म भनेको मैले गर्नुपर्ने कर्तव्य। कर्तव्य पनि दुई प्रकारको छ। म कहीँ परिवारको एउटा सदस्यको रूपमा आउँला, जस्तो म छोरा हुँला, कहीँ श्रीमान हुँला, कहीँ पिता हुँला, कहीँ